समारोहका विशिष्ट अतिथि सम्माननीय उपराष्ट्रपति रामसहाय प्रसाद यादवज्यूको आगमन हुँदैछ। अब मूल समारोह औपचारिक रूपमा प्रारम्भ भएको जानकारी गराउँदछु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतज्यू, सम्माननीय सभामुख देवराज घिमिरेज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष नारायण प्रसाद दाहालज्यूको पनि आसन ग्रहण भइसकेको छ। साथै माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्यमन्त्रीज्यूहरू, सङ्घीय संसदका विभिन्न समितिका माननीय सभापतिज्यूहरू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिका शहीद सम्मानका निम्ति मौन धारण पनि हुनेछ। समय सुरु। गिरी हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्मचारी हुनुहुन्छ। ब्यानर प्रदर्शन गर्दै चक्रपथ परिक्रमा हुनेछ। सुरक्षा निकायका महानुभावहरूलाई अगाडिबाट निशान पास हुँदा मार्च पासको नेतृत्वसहित कवाज प्रमुख सहायक रथी पवन खत्री।
मार्च पासमा श्री नरसिंह। मार्च पासमा श्री गोरखकाली गुल्म महिला गुल्म। नेतृत्वसहित प्रहरी निरीक्षक दिनेश गुरुङ। प्रहरी निरीक्षक झरना सोनार। मार्च पासमा नेपाल प्रहरी विशेष सुरक्षा गण। मार्च पासमा गण हेडक्वार्टर नीलबाराही गणका गणपति। मार्च पासमा सशस्त्र प्रहरी विशेष सांस्कृतिक झाँकी प्रस्तुत भइरहेको छ। काठमाडौँ उपत्यकाभित्रको पालिका धिमे वाद्यवादन को साथमा खैँजडी भजन समूहको झाँकी प्रस्तुत गरिरहेको छ। तर्फबाट खैँजडी सहित भजन समूह। यतिखेर मैदानको मध्य भागमा तारकेश्वर नगरपालिका।
It's not the end.
पुरस्कार प्रदान गर्ने र असाधारण प्रति वा सहयोग उपलब्ध गराउने व्यवस्था भए बमोजिम वर्ष पुरस्कार सिफारिस समितिले वार्षिक 2 जनाका दरले 10 जना।